एउटा भनाइ छ, मण्डलीको सङ्गत छोड्नु चाहिँ आत्मिक रूपमा कमजोर हुनु अरे। के रहेछ? मण्डलीको सङ्गत, मण्डलीका मानिसहरूको सङ्गत, विश्वासीहरूको सङ्गत, अगुवाजनहरूको सङ्गत, सेवकाईको सङ्गत, विश्वास विश्राम दिनको सङ्गत, वचनसँगको सङ्गत, बाइबलसँगको सङ्गत छोड्नु चाहिँ आत्मिक रूपमा ऊ के हुँदै गयो? कमजोर हुँदै गयो। भिटामिन पनि छैन, प्रोटिन पनि छैन, क्याल्सियम पनि छैन, मिनरल पनि छैन, फस्फोरस पनि छैन। त्यसको सट्टा के खान थाल्यो? जङ्क फुड खान थाल्यो, प्रोसिड खानेकुरा खान थाल्यो। संसारबाट आउने विभिन्न प्रकारका शिक्षा, विभिन्न प्रकारका सिद्धान्त, विभिन्न प्रकारका चाहिँ परिस्थितिमा जब भुलिन थाल्यो नि, जङ्क फुड जस्तै हो, मानिसलाई बलियो बनाउँदैन, आत्तिन्छ सङ्कष्टको समयमा। हुरी बतास आउँदाखेरि लर्खराउँछ, लड्छ, भत्किन्छ, मानिसहरू डराउँछन्, थाहा हुँदैन उसलाई उन्नति कतिखेर आउँछ, प्रगति कतिखेर आउँछ, मेरो गुहार कहाँबाट आउँछ, उसलाई भाग्ने र शरण स्थान कहाँ हो भन्ने ठाउँै थाहा हुँदैन। यस कारणले गर्दाखेरि प्रियहरू, मण्डलीको सङ्गत छोड्नु चाहिँ आत्मिक रूपमा के हुनु हो? कमजोर हुनु हो। त्यही भएर धेरै मानिसहरू मण्डलीको सङ्गत छोडेर अहिले मण्डलीदेखि लजाउने गर्छन्, शर्माउने गर्छन्। त्यस कारणले हरेक विश्वासी मण्डलीले आयोजना गरेका हरेक चाहिँ बोलावट अनुसार मण्डलीका विभिन्न सेवकाई र सङ्गतिहरूमा सुसमाचारमा रोपिएको हुनुपर्छ। तिनीहरू रोपिएका हुन्छन्। भजन सङ्ग्रह 92 भन्छ नि, हैन, धर्मी जनहरू चाहिँ परमप्रभुको भवनमा के गरिएका हुन्छन्? रोपिएका हुन्छन्। उनीहरू हरियाभरा हुन्छन्, उनीहरू बलिया हुन्छन्। उनीहरू सुक्खा समयमा पनि उनीहरूका पातहरू हराभरा हुन्छन्। खोलाको किनारमा रोपिएका बोट जस्तै हुन्छन्। जुन अङ्ग चाहिँ शरीरमा रोपिन्छ नि प्रियहरू, शरीरमा भएको न्युट्रिसनहरू त्यसले पाउँछ, तर जब शरीरबाट अङ्ग बाहिर जान्छ तब त्यो अङ्ग मर्छ। येशूले यूहन्नाको पुस्तक 15 अध्यायमा भन्नुभयो, म चाहिँ दाखको बोट हुँ, तिमीहरू चाहिँ के हौ? हाँगाहरू। जसरी हाँगा रुखमा रह्यो भने त्यसले फल फलाउँछ, तर हाँगा नै रुखमा रहन चाहेन भने, हाँगा रुखमा रहेन भने, हाँगा रुखमा रहने इच्छा गरेन भने त त्यो हाँगा सुकिहाल्छ, त्यसले फल फलाउँदैन। केही समय हरियो जस्तै देखे तापनि अन्तिममा हाँगा जस्तै नभइकन अस्तित्व गुमाउँछ। यस कारणले गर्दाखेरि मण्डली हरेक ख्रिस्टको शरीर चाहिँ येशू ख्रिस्टसँग टाँसिएको, येशू ख्रिस्टसँग जोडिएको अनि दाखको हाँगाहरू रुखमा आबद्ध भए जस्तै परमेश्वरको वचन र धार्मिकतामा र ख्रिस्टको सेवकाईमा आबद्ध भएको हुनुपर्दछ। हालेलुया।